नमस्ते सेवा सेमुना सबैमा 2082 सालको उभौली पर्व अथवा उभौली चाडको शुभकामना व्यक्त गर्दै आज म श्री सुच्चा राई कल्याणकारी समाज धरान सुनसरीद्वारा आयोजित उभौली पर्व चाड चाहिँ हामी मनाउन आइसकेका छौँ।
दिपा बहिनी,
तपाईँलाई म देखाउनेछु हरेक एक्टिभिटिजहरू, अब हेर्नुहोला। म चाहिँ फाइनली आइसकेको छु होइन। यहाँ चाहिँ हामी आज सुच्चा बाजेसँग आशीर्वाद लिनको लागि सम्पूर्ण वंशजहरू भेला भएका छौँ। अनि यहाँ आज स्पेसल कुराहरू के भइरहेछ भने यहाँ चाहिँ एउटा नयाँ नयाँ आज सुच्चाले एउटा नयाँ प्रोग्राम लिएर आएका छन् है।
म स्वागत तथा सम्मान गर्ने क्रममै हाम्रा ज्येष्ठ नागरिक हुनुहुन्छ आदरणीय देवा अम्बिका राईज्यू, उहाँलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु।
हेरौँ के रहेछ भन्दाखेरि एक दिने निःशुल्क स्वास्थ्य शिविर श्री सुच्चा राई कल्याणकारी समाजको आयोजना र धरान सिटी हस्पिटलको सहकार्यमा आयोजित भनेर भनेको छ। सहकार्य धरान सिटी हस्पिटल, आयोजक श्री सुच्चा राई कल्याणकारी समाज। विशेष सेवाहरू फिजिकल, इन्टर्नल मेडिसिन, मुटु, थाइरोइड, मधुमेह, सुगर, दम, रक्तचाप, ब्लड प्रेसर,
हाम्रो यस सुच्चा राई कल्याणकारी समाजद्वारा निर्माणाधीन भवन जुन अहिले हामीले योपल्ट यस भवनभित्र नै बसेर खाजा नास्ता गर्ने एउटा अवसर हामीलाई प्राप्त भएको छ, एउटा अत्यन्तै खुसीको कुरा हो।
पेडियाट्रिसियन, बाल रोग विशेषज्ञ भनेर चाहिँ यहाँनिर एउटा ब्यानर टाँसिएको छ। अनि यहाँ हामी चाहिँ होइन लगभग आज 300 प्लसको हाराहारीमा आजको उपस्थित रहेको भन्ने खालको कुरा यहाँ सुनिएको छ।
यस सँगसँगै हामीले यसपल्टको सुच्चा पूजाको लागि थप सेवा सुविधाहरू अर्थात् थप कार्यक्रमहरू ल्याउने क्रममा हाम्रो धरान सिटी हस्पिटलको सहकार्यमा निःशुल्क स्वास्थ्य शिविरको कार्यक्रम पनि आयोजना गरेका छौँ।
अब हेर्न सक्नुहुन्छ के कसो छ, म तपाईँहरूलाई सम्पूर्ण जानकारी गराउँदैछु।
यहाँले आफ्नो स्वास्थ्य परीक्षण गराउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँनिर चाहिँ आज विशेष हाम्रो
यदि हाम्रा बालबच्चाहरू छ भने बालबच्चाहरूको पनि स्वास्थ्य परीक्षण सँगसँगै हाम्रा विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, उहाँहरूबाट सल्लाह सुझाव लिइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसरी हाम्रो अध्यक्षज्यूले हाम्रो दिइराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष विनोद कुमार राईज्यू।
र धरान सिटी हस्पिटलले यस
अनि यहाँनिर चाहिँ नै है, यहाँनिर चाहिँ नै यसरी उपस्थित एकदम बाक्लो छ है। अनि यहाँनिर अझै कुखुरा बन्दैछ है, यहाँ चिकनहरू यहाँ यसरी बनिरहेछ है। यस्तो छ। हाम्रो काकी यहाँनिर खतरनाक गरेर सबैजना है यहाँ यसरी भेला हुनु भएको छ। उपस्थित एकदम नमस्ते नमस्ते नमस्ते, welcome छ है तपाईँहरूलाई। तपाईँहरूको जोडी एकदम खतरा छ। ल ल ह्याप्पी ह्याप्पी जोडी। यसरी होइन यहाँनिर हाम्रो यसरी भेला भइराख्नु भएको छ सम्पूर्ण सबैजना। ल हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भनिदेऊ। ल सम्पूर्ण भेला भएको छ। ल यहाँ विष्णु पादुका, त्यही विष्णु पादुका मेरो भाइ राजा के छ। हामी यसरी चाहिँ नै होइन सम्पूर्ण वंशजहरू भेला भएर चाहिँ यसरी काकीलन सेवा हजुर। मेरो फुपू भाउजू र फुपू बज्यू धन्नै मुन्टो भाँची यार, आमा तन्किँदा तन्किँदा आमा यसरी भेला फुपू यसरी हामी चाहिँ नै भेला भएका छौँ होइन। ल कस्तो भइरहेछ काकी, कस्तो भइरहेछ बहिनी, कस्तो भइरहेछ काकी, कस्तो भइरहेछ, कस्तो भएछ बुहारी, फुपूहरू कस्तो भइरहेछ आज, युट्युबर फुपू कस्तो भइरहेछ? आदरणीय मुन्ना फुपू है, मुन्ना राई, एके मुन्ना राई, यता हाम्रो फुपू हुनुहुन्छ। यता फुपूलाई ढोगेको मेरो धन्नै मुन्टै भाँच्यो पर्खिँदा पर्खिँदा यस्तो छ है। मेरो फुपू के छ हालखबर, राम्रो छ? ल तपाईँलाई पनि खुसी लाग्यो। केही छ भन्नु आज?
ह्याप्पी नाइस, सब आज खुसी छन् होइन। एम्बापे कस्तो लागिरहेछ आजको? मजा लाग्छ?
हजुर हजुर खाएको।
ल खाइस। ल ओके मेरो भाइ। हेलो, कस्तो भइरहेछ भाइ? कस्तो भइरहेछ बाजे, कस्तो भइरहेछ?
हजुर एकदमै भिडाम भिड, एकदमै यहाँ सर्भिस गर्दा गर्दा थाक्यो। ल है।
ल धन्यवाद धन्यवाद। कस्तो भइरहेछ मेरो भाइ?
दामी दाइ।
कस्तो भइरहेछ, कस्तो भइरहेछ? ल भाइहरू, ल कस्तो भइरहेछ भाइहरू? ल है खाइयो नि होइन? ए भाइ सरी है काका, मेरो वरिष्ठ काका त्यहाँ हुनुहुन्छ होइन। क्याम्प गेटको अगाडि 6.5 तला घर उहाँको छ, माथि गएर त्यहाँबाट भ्यू हेर्नु सक्नुहुन्छ। उहाँको घर चाहिँ अब धरानको भ्यू पोइन्ट भनौँ न होइन, धरानको भ्यू पोइन्ट हो होइन। यसरी काक्स कस्तो भइरहेछ? दामी। कस्तो भइरहेछ भाइहरू? काका अनि आज के छ तपाईँको विशेष?
एकदम ठिक छ, राम्रो छ।
ठिक छ, राम्रो लागिरहेछ, खुसी लागिरहेछ?
जम्मा
दाजुभाइहरू चाहिने रहेछ होइन त?
अहिले त चाहिँदैन भने कहिले भनेको
भेट दाजुभाइ घरमा पनि हिँड्नुपर्छ होइन? ल के छ सर अनि बवाल हुँदैछ है?
म जतिको हिँडेको चाहिँ को छ? म जतिको हिँडेको चाहिँ को छ भन्नु न।
तपाईँ जतिको हिँड्नुहुन्छ तर दाजुभाइ घरमा हिँड्नु, अरूतिर हिँड्नुहुन्छ नि त, त्यसको लागि पनि तपाईँलाई सलाम छ, सलाम। ल यस्तै छ है। के छ इन्जिनियर साहब, कस्तो भइरहेछ प्रोग्राम?
खुसी लागिरहेछ दाजु, राम्रो भइरहेछ, राम्रो उपस्थिति छ आज।
है बाक्लो उपस्थित है, 300 प्लस भइरहेछ यार, तनाव भइरहेछ, मासु नपुग्ला जस्तो भइरहेछ यार, चामल नपुग्ला जस्तो भइरहेछ, तनाव भइरहेछ, के गर्ने अब। अहिले त हाम्रो मेखु समाजको जिल्ला अध्यक्षज्यू हुनुहुन्छ, कस्तो लागिरहेछ अध्यक्षज्यू?
एकदमै रमाइलो राम्रो। आज सुच्चा पूजा बाजेको पूजा भइरहेछ, त्यो खुसी सुच्चा बाजेलाई पूजा वरिवरि सुच्चा बाजेले हामी सबैलाई आशीर्वाद दिनुभएको छ, सबैलाई खुसी छौँ।
ल धन्यवाद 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 तपाईँलाई। अनि यहाँनिर हाम्रो सबैजना काकीहरू, बज्यूहरू, बहिनीहरू, हाम्रो काका चाहिँ सुच्चा पूजा खानको लागि आउनु भएको है, उहाँ कहाँबाट होइन सात समुद्रबाट आइसक्नु भएको छ, हेर्नु सक्नुहुन्छ है। यता मेरो बज्यू यता हुनुहुन्छ है। यता पनि के भन्नुपर्छ मैले, यता बहिनी हो, ए फुपू भन्ने, सानीमा भन्नुपर्छ, सानीमा भन्नु पर्यो। यता ल जवानहरू, अभिप, मिस्टर अभिप राई होइन, अभिप राई के छ हालखबर? ह्यान्डसेक गरौँ मेरो भाइ। ल यता मेरो बहिनी, के छ हालखबर मेरो बहिनी? ल यता हाम्रो काका र जीवन दाजु है, दामी भएर चाहिँ यता यसरी छ है गाइजहरू, यसरी सम्पूर्ण गाइजहरू बवाल तरिकाले गफ गर्दैछन्, आनन्द होइन फिलिङ्समा। के छ यङ गाइजहरू, के छ हौ यङ गाइजहरू, के छ? दामी छ, दामी। ल रमाइलो हुँदैछ होला है सबैजनाहरू। ल ल यसरी सम्पूर्ण यसरी आएको छ। एकदमै एकदमै यो चाहिँ भव्य अनि सभ्य यो पालको भनौँ न उभौली सुच्चा राई वंशावलीको पूजा चाहिँ अहिलेसम्मकै उत्कृष्ट हो भन्ने यहाँ भइसकेको छ, लागिसकेको छ।
प्रगतिको हामी कामना गर्न चाहन्छौँ।
यहाँ हाम्रो अध्यक्षज्यूले एकदमै मेहनत गरेको कुरा भयो।
श्री सुच्चा राई कल्याणकारी समाज विधिवत रूपमा विक्रम सम्वत 2056 सालमा स्थापना भएको एउटा यो गैर सामाजिक गैर राजनैतिक संस्था हो। यसले विभिन्न क्षेत्रमा सामाजिक कार्यहरू गर्दै आइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यसै क्रममा सुच्चा राई कल्याणकारी समाजले हाल यसको मातहतमा एम्बुलेन्स सेवा रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र एम्बुलेन्स सेवा यहाँहरूलाई आवश्यक परेमा पनि यहाँहरूले सम्पर्क गरिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै र हामीले विगतमा गरेका विभिन्न क्रियाकलापहरूमध्ये केही छोटकरीमा गरेका कार्यहरूको बारेमा यहाँ संक्षिप्त रूपमा म त्यसको टिप्पणी गर्न चाहन्छु। सुच्चा राई कल्याणकारी समाजले विक्रम सम्वत 2068 सालमा पहिलो संस्करण सुच्चा वंशावली प्रकाशन गरिसकेको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु।
र संशोधित अर्को चरणको लागि हामीले विभिन्न ठाउँहरूबाट, विभिन्न स्थानहरूबाट तथ्याङ्कहरू सङ्कलन गर्ने क्रम पनि जारी रहेको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। तथापि यहाँहरूले विभिन्न क्षेत्रबाट तथ्याङ्कहरू टिपाउन बाँकी रहेको रहेछ भने यहाँहरूले सम्पर्क गरिदिन हुनको लागि हाम्रो यो दोस्रो संशोधन सुच्चा वंशावली संशोधनको लागि तथ्याङ्कहरू टिपोट गरिदिन हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
एकछिन एकछिन बोक्न।
हामीले गत फागुन महिनाको 24 गते धरान भानुचोकमा रक्तदान कार्यक्रमको आयोजना गरेका थियौँ र नेपाल रेडक्रस सोसाइटीको एउटा जानकारी अनुसार यो रक्तदान कार्यक्रम अत्यन्तै उत्कृष्ट भएको हामीलाई सूचना प्राप्त भएको छ र उक्त रक्तदान कार्यक्रममा जम्मा 30 जना महिला र 132 जना पुरुष गरेर जम्मा टोटल 162 जना रक्तदाताहरूले रक्तदान गर्नुभएको थियो।
फणेन्द्र
म सम्पूर्ण रक्तदाताहरूप्रति पुनः मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार मेरो भाइ। छैन छैन, आउन ल।
हामीले 2070 सालबाट नै यस्ता सामाजिक कार्यहरू गर्दै आइरहेको छौँ। हामीले सुरुवातमा 55 पिण्डदेखि रगत सङ्कलन गर्ने क्रममा हाम्रो 162 पिण्डसम्म हामीले रगत सङ्कलन गर्नको लागि हामी सफल भएका छौँ। यस सुच्चा राई कल्याणकारी समाजको यस अभियानमा जोडिनु हुने सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण सङ्घ संस्थाहरूप्रति म मेरो व्यक्तिगत तर्फ अनि संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै सरसहयोगको अपेक्षा समेत म राख्न चाहन्छु। यसै गरी हामीले
ए बोलाउ न बोलाउ न।
महाभूकम्प जुन 2072 सालमा गएको थियो,
ए खाना बनाउने सम्मान कार्यक्रम।
त्यसमा हजारौं व्यक्तिहरूले ज्यान गुमाउनु भएको थियो।
ल ल ल, को को डक्टरहरू?
हामीले केही त्यस्ता पीडित व्यक्तिहरूप्रति थोरै भए पनि मलमको काम पुगोस् भनेर, मलमको एउटा काम गरोस् भनेर हामीले केही आर्थिक नगदहरू पनि हामीले उपलब्ध गराएको थियौँ।
डक्टरहरू हो सबै?
म यो पनि यहाँहरू समक्ष स्मरण गराउन चाहन्छु। त्यसै गरी कोभिड-19 कोरोनाको कार्यकालमा कोरोनाको एउटा जुन चाहिँ एउटा क्षति, जुन खालको एउटा अपत्यारिलो रोग लक्षणहरू जुन तरिकाले प्रवेश भयो, त्यसमा केही राहत पुगोस् भन्ने हिसाबले धरान फुड बैंकमा पनि हामीले रु 62,000 बराबरको दाल, चामल, चिनी हस्तान्तरण गरिसकेको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी माननीय सुदन किराँतीज्यूले चाल्नु भएको एउटा अभियान थियो, विभिन्न पीडामा परेका व्यक्तित्वहरू जसलाई खाद्यान्नको अभाव थियो, उहाँले काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न त्यस्ता पीडित परिवारहरूलाई ठुलो राहत गर्नुभएको थियो र त्यसमा पनि हामीले रु 35,000 बराबरको नगद सहयोग प्रदान गरिसकेको म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यसै गरी हामीले सुच्चा राई कल्याणकारी समाजद्वारा विभिन्न आफ्ना सुच्चा वंशभित्रका दाजुभाइ तथा छोरीचेलीलाई मात्रै नभएर विभिन्न गैर सुच्चा राईहरूलाई पनि हामीले सहयोगहरू बराबर रूपमा गर्दै आइरहेको म यहाँ स्मरण गराउन चाहन्छु। हामीले विभिन्न बिरामीहरूलाई स्वास्थ्य उपचारको लागि केही रकमहरू अर्थात् विभिन्न तरिकाले चाहिँ सहयोगहरू पुर्याउँदै आइरहेको साथसाथै हामीले स्वास्थ्य बिमाको अवधारणा पनि अगाडि सारेको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अहिले हामी जुन थलोमा छौँ, जुन ठाउँमा हामी बसेर यो कार्यक्रममा सहभागी भएका छौँ, यो भवन निर्माण गर्ने क्रममा हामीलाई प्रदेश सरकारबाट एउटा हाम्रो विश्वासलाई अर्थात् हामीले गरेका विभिन्न सामाजिक कार्यहरूलाई विश्वास गरेर हामीले बहुवर्षीय योजना अन्तर्गत प्रस्तावना अर्थात् प्रपोजल पेश गरिरहँदाखेरि हामीलाई सुरुमा रु 15 लाख रुपियाँ नगद प्रदेश सरकारबाट
यहाँनिर चाहिँ स्वास्थ्य शिविरको कार्यक्रम रहेको छ। यहाँ विभिन्न खालको डक्टरहरू, विभिन्न रोगको डक्टरहरू पनि उपस्थित भएर यहाँनिर भकाभक चेक गराइराख्नु भएको छ हाम्रो सम्पूर्ण वंशजहरूले। आजको विशेष कार्यक्रम मध्येको त्यो पनि एउटा विशेष कार्यक्रम रहेको थियो।
विनियोजन भइसकेको छ।
अनि यहाँनिर चाहिँ हामीले होइन सम्पूर्णलाई यसरी चाहिँ नै यहाँ हाम्रो
त्यस सँगसँगै दोस्रो कार्यकालमा अहिले यो जुन चाहिँ हामी अगाडि हेर्छौँ, यहाँहरूले प्यारी लगायत झ्यालका ढोका फाउन्डेसनबाट ग्रिल, पङ्खादेखि लिएर सम्पूर्ण कुराहरू भइसकेको छ।
एकदम निडरहरू चाहिँ नै होइन हाम्रो मेरो भाइहरू दामी दामी छ है। जहिले पनि सुच्चाको वंशजहरूको एकदम जोसले भरिपूर्ण वंशजहरू हो उहाँहरू चाहिँ होइन।
यो रकम पनि दोस्रो चरणको रु 25 लाख बराबरको एउटा बजेट विनियोजन भएको हो।
उहाँ चाहिँ अब अलिकति होइन बुढ्यौलीमा लागिसक्नु, हामी चाहिँ स्टिल होइन, स्टिल हामी चाहिँ ब्याचलर छौँ है, युवा त्यस्तो छ है।
र यसमा म यहाँलाई स्मरण गराउन चाहन्छु, हामीले योभन्दा अगाडि जुन ढङ्गले यसको फाउन्डेसन तयार गरेका थियौँ त्यो उपभोक्ता समितिबाट तयार भएको थियो भने अहिलेको यो 25 लाख बराबरको रकम सम्पूर्ण सरकारकै
अनि यता चाहिँ सिङ्गल लाइफ रक्स भनेर यता चाहिँ डबल लाइफ चाहिँ झकास टाइपको क्या होइन। अनि अब काकी त काकी भइहाल्नु भयो आमाज्यू होइन, त्यस कारणले यसरी हुँदैछ है।
ठेक्का टेन्डरदेखि लिएर सामग्रीहरू खरिद गर्ने अनि ठेक्का प्रक्रिया सबै प्रदेश सरकारकै जिम्मामा अर्थात् उहाँकै नियन्त्रणमा रहेको समेत म यहाँ जानकारी गराउन चाहन्छु।
हामी चाहिँ नै यहाँ चिजको यसरी प्रस्तुत भइरहेछ।
र सुच्चा राई कल्याणकारी समाज अन्तर्गत यो जुन चाहिँ अनुगमन समिति रहेको छ यसले चाहिँ खालि माल मिटरका अनुगमन गर्ने मात्रै, अर्थात् कुनै पनि त्यो खालको चाहिँ सामानहरू ढुवानी गर्ने अर्थात् नगद कारोबार गर्ने यो खालको प्रक्रिया यो दोस्रो जुन चाहिँ विनियोजित बजेट हो यसमा नभएको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हाम्रा पछिबाट अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो तपाईँ हाम्रो आफ्नै कार्यक्रम भएको हुनाले गर्दाखेरि पनि यहाँहरूले लाज धक नमानिकन नास्ता चियापानी लिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साकेला नृत्य यो कुनै कम्पिटिसन होइन, यो कुनै प्रतिस्पर्धा होइन, यहाँहरूको एउटा यो सुनौलो मौका हो, अवसर हो। हाम्रा सम्भवतः आजको यो सिलीको नाइके हाम्रो 12औं पुस्ताका सन्तोष राई हो कि भन्ने मैले यहाँबाट अनुभूति गरिरहेको छु। यहाँलाई एकदमै सिम्पल सिली गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु, किनभने हामीले यो सिली टोटली रूपमा प्रदर्शनी भन्दाखेरि पनि कतिपयले हामीले सिक्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यहाँले अलिकति सिम्पल खाले सामान्य खाले सिली प्रस्तुत गरेर अरूलाई पनि।
काका नाचौँ न। नाच झिल्के नाच, नाच झिल्के नाच, नाच झिल्के नाच, झिल्केहरू नाच।
अहिले साकेला सिली नाचिरहनु भएको छ। अनि प्रदेश सभा सदस्य मान्य रमेश कुमार बस्नेत र विजय कुमार राई पनि नाचिराख्नु भएको छ साकेला सिली। संस्कार र संस्कृतिको जगेर्ना गरौँ भन्ने अभियान नेपालभरि चलिरहेको छ। यसमा मान्यजनज्यूहरू पनि आफ्नो आफ्नो तरिकाले नाचिराख्नु भएको छ। हाम्रो राईको सम्मान गरेर नाचिराख्नु भएको छ। यहाँ सबैजना सम्मानित व्यक्तिहरू हुनुहुन्छ।
धरान 20 निवासी
सुच्चा राई कल्याणकारी समाजले सम्मान गरेको सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ।
हाम्रो 11 पुस्ताका श्री भगेरी माया राईज्यू हुनुहुन्छ। उहाँको उपस्थिति अगाडि यहाँ भइसकेको छ। मिति 2082 ज्येष्ठ 3 गते केन्द्रीय अध्यक्ष विनोद कुमार राई, जिल्ला अध्यक्ष श्री कुमार राई र यो सम्मान पत्र खदाले सम्मान गरिदिनु हुनको लागि मैले हाम्रो छनालाई हार्दिक अनुरोध गरेँ, खदाले सम्मान गरिदिनु हुनको लागि उहाँलाई। र यो संयुक्त रूपमा यो सम्मान पत्र पनि प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई तालीले उहाँलाई स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। भङ्गेरी माया राई हुनुहुन्छ, धरान 20 निवासी, ठुलो खैरे लेखाटोल, ज्येष्ठ नागरिकको रूपमा हामीले उहाँलाई आजको यस सुच्चा पूजाको रूप अवसरमा सम्मान गर्न लागिरहेको छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।